लाग्यो दाग जाँदैन धोएर, जाँदैन धोएर भन्। माया त माया नै भएर होला यत्रो वर्ष बसेको है।
हुन्छ।
अब अहिले त बस्नै नसक्ने, अब त्यस्तै भएर नै म माइत आएर बसेको।
सँगै चाहिँ कति वर्ष बस्नुभयो तपाईँहरू श्रीमान श्रीमती?
दुःख गर्नु पर्ने रहेछ। अब अर्काले दुःख गरेको खाँदा चाहिँ धेरै गाह्रो हुँदो रहेछ, आफूले कमाएको जस्तो त नहुँदो रहेछ, वचनहरू धेरै सुन्नु पर्दो रहेछ नि त। कारण त अब मन मिलेन, छुट्यौँ, त्यही नै
12 वर्षसम्म मन मिल्ने, फेरि पछि नमिल्ने।
होइन। पहिल्यैदेखि सम्बन्ध खासै राम्रो थिएन हाम्रो, र सँगै भए पनि सम्बन्ध चाहिँ राम्रो थिएन। अब सधैँ
अनि बहिनीलाई भेट्न पाउँदा र अब के छ मादलको आज चाहिँ कतिवटा बनाइसक्नु भएको छ, के छ?
मादल आज यिनीहरू चाहिँ सकियो, 6वटा सिद्धाएँ, अरू बाँकी चाहिँ लाउन पानी परेछ, पानी पर्दाखेरि फेरि सुक्दैन कि, त्यही भएर अलिक ढिलो हुन्छ।
ए अनि कति कमाउनुहुन्छ नि यो मादल बनाएर तपाईँले?
अब जतिवटा आफूले गर्न सक्यो त्यतिवटा हो। गोटा
दिनमा 8वटा भयो भने एउटाको कति दिने?
200 दिनुहुन्छ।
200 रुपियाँ।
हजुर,
भनेपछि 8वटा बनाउन पायो भने त राम्रै हुने रहेछ है।
राम्रै हुन्छ। 8वटामा खरी लगायो भने 8वटै राम्रो हुन्छ भन्ने नि हुँदैन, फेरि कुनै झरिदिन्छ, झऱ्यो भने फेरि दोहोऱ्याएर लाउनुपर्छ।
ए खरी छ। ए भनेपछि मेहनत लाग्ने हुँदो रहेछ है।
मेहनतको दिनभरिको मेहनत यसै जान्छ कि झरिदियो भने।
अनि के छ तपाईँले अहिले जुन अब श्रीमान नभइसकेपछि त तपाईँलाई अब निकै गाह्रो छ, अब सबै दर्शकहरूले बुझिसक्नु भएको छ। के छ अब भाडा तिर्ने यताउता सबै के छ, चलाउन सहज छ कि छैन त अहिले चाहिँ यो मादलको खरी हालेर?
मादलको खरी लाएर पनि गाह्रो त गाह्रै नै छ, सधैँ एकै नास हुँदैन, कहिले बिरामी भएर बस्नुपर्छ, कहिले बाबु बिरामी भइदिन्छ, 3-4 दिन काम गर्न पाइँदैन। यो मादलले मात्रै मलाई घर भाडा तिर्न, बाबुलाई पढाउन गाह्रै हुन्छ।
हो है।
हजुर,
भनेपछि श्रीमानसँग चाहिँ मिल्न सक्ने अवस्था छैन।
छैन।
कारण के थियो खासमा छुट्नु पर्ने त्यस्तो?
कारण अब कारणहरू म खास बताउन चाहन्न।
अब जे होस् तपाईँले अथाह माया गर्नुहुन्थ्यो होला होइन, त्यो दिन पनि थियो होला नि।
माया त माया नै भएर होला यत्रो वर्ष बसेको है।
हुन्छ।
अब अहिले त बस्नै नसक्ने, अब त्यस्तै भएर नै म माइत आएर बसेको।
सँगै चाहिँ कति वर्ष बस्नुभयो तपाईँहरू श्रीमान श्रीमती?
सँगै बसेँ 12 वर्ष।
12 वर्ष सँगै बस्नुभयो।
हजुर,
भनेपछि तपाईँहरू अब डिभोर्स त भएको छैन?
डिभोर्स नै भएको।
डिभोर्स नै भएको हो।
हजुर,
12 वर्ष सँगै बिताएको एउटा श्रीमानसँग होइन छुट्टिन पर्दाको त्यो पीडाहरू त अनगिन्ती छन्। त्यही माथि एकल नारी भएर अगाडि बढ्नको लागि निकै गाह्रो छ भनिन्छ। के अरे नेपाली समाजले हेर्ने दृष्टिकोण फरक हुन्छ भनिन्छ नि, तपाईँले त्यो भोग्नु पर्यो?
भोग्नु त पर्यो। माइत आएर बसिसकेपछि अब धेरै कुराहरू सुन्न पर्यो है। अब आफ्नै मान्छेले नै हो नराम्रो भन्ने त, बाहिरको मान्छेले त भन्दैन। अब बाबा मम्मीहरूले, दिदीभाइहरूले चाहिँ त्यस्तो नराम्रो राम्रै गरे पनि बाहिरको मान्छेहरूले चाहिँ अलिक नराम्रो वचनहरू लाए, त्यो सुन्न पर्यो। अनि त्यही वचनले सुन्न पर्दा नि म त्यहाँ बस्नै सकिनँ, अनि आफै दुःख गरेर खान्छु, सुख होस् दुःख होस् आफै गर्छु भनेर काठमाडौँ आएर बसेको म।
हो है। के भन्थे गाउँ समाजमा, के कुरा काट्नेहरू त हुन्थे नि होइन?
अच्छा, त्यही नै हो, कुरा काट्ने मान्छे त जहाँ पनि भेटिँदै, जता पनि हो नि। अब राम्रै गरेर हिँडे पनि नराम्रै भनिहाल्छन् है। अब यसरी एकचोटि घरबार बिग्रिसकेको मान्छेलाई राम्रो चाहिँ कसैले भन्दो रहेनछ।
भनेपछि के भन्दा रहेछन् खासमा?
त्यस्तो अब धेरै थरी धेरै कुराहरू भन्छन् नि। अब के भएर आइ कि यस्तो गरी होला, आई उस्तो गरी होला, आई बानी नराम्रो थियो होला, त्यस्तो त्यस्तो कुराहरू हुने के।
चित्त दुख्छ है साह्रै नै ती कुराहरू आउँदै गर्दा।
चित्त त कति दुख्छ कति दुख्छ नि अब।
कतिपय कुराहरू अब नारी अहिले पछिल्लो समय अब दबिएर बस्न पर्ने ती कुराहरू पनि आउँछन् होइन, नारी हिंसाका कुराहरू पनि आउँछन्।
हजुर,
भनेपछि तपाईँ आफै स्वयंले भोग्नुभयो, जिन्दगीलाई चाहिँ तपाईँले कसरी बुझ्नुभयो?
जिन्दगी अब आफूले दुःख गर्नु पर्ने रहेछ। अब अर्काले दुःख गरेको खाँदा चाहिँ धेरै गाह्रो हुँदो रहेछ, आफूले कमाएको जस्तो त नहुँदो रहेछ, वचनहरू धेरै सुन्नु पर्दो रहेछ नि त। अब तैँले के गरेको थिइस्, तैँले के कमाएर ल्याइछेस्, यस्तो उस्तो कुराहरू धेरै सुन्न पर्छ नि त।
सायद अब मैले नि 2-4 रुपियाँ पैसा कमाउन सक्थेँ भने त म यतिको सुन्न नि मैले पर्थेन। अनि दुःख नै गर्नु, आफूले कमाउनु, आफ्नो खुट्टामा उभिनु सक्नुपर्ने रहेछ सबैको राम्रो हुनको लागि।
माया प्रेम भन्दा पनि पैसा ठुलो लाग्यो तपाईँलाई?
मलाई त एकदम पैसै ठुलो लाग्यो। मलाई त पैसाले नै आफ्नो मान्छे किन्ने, आफ्नो मान्छे टाढा हुने होइन, आफ्नो नजिक सबै पैसाले नै बनाउँदो रहेछ क्या।
तपाईँको मागी थियो कि भागी थियो विवाह?
मागेरै हो।
मागेरै हो है।
हजुर।
भनेपछि माया प्रेममा परेर होइन।
होइन,
भनेपछि अब मागेरै ल्याए तापनि, आफैले माया प्रेम गरे तापनि होइन, अब धेरैको अब पछिल्लो समय हेर्ने हो भने धेरैको अब घरबारविहीन भएको अवस्था छ। कारण के होला खासमा अहिले पछिल्लो समयमा धेरैको डिभोर्स भइरहेका छन्?
कारण त अब मन मिलेन, छुट्यौँ, त्यही नै
12 वर्षसम्म मन मिल्ने, फेरि पछि नमिल्ने।
होइन। पहिल्यैदेखि सम्बन्ध खासै राम्रो थिएन हाम्रो, र सँगै भए पनि सम्बन्ध चाहिँ राम्रो थिएन। अब सधैँ नराम्रो भएर बस्नुभन्दा आफ्नो बाटो गरौँ भनेर अलग्गिएको हामी।
अनि अरूको अब श्रीमानहरू हुँदै गर्दाखेरि तपाईँलाई नि त्यो ईर्ष्या लाग्छ होला नि,
एकदम धेरै लाग्छ। अब अरूको श्रीमानहरू आफ्नो परिवार आफ्नो बच्चाहरूसँग कस्तो खुसी भएर बसेका हुन्छन् होइन, अब त्यो देख्दाखेरि हो मेरो नि यस्तो भइदिए हुन्थ्यो, मैले पनि मलाई नि यति धेरै माया गर्ने मान्छे भइदिए हुन्थ्यो, मेरो बच्चाहरूलाई नि यस्तै माया गर्ने बाउ भइदिए हुन्थ्यो, त्यस्तो त हुन्छ एकदम धेरै।
एक्लो फिल हुन्छ तपाईँलाई, एक्लो महसुस हुन्छ है?
हुन्छ हुन्छ हुन्थ्यो पहिला त, अहिले चाहिँ हुँदैन। अहिले मलाई बानी परिसक्यो, अहिले म यत्तिकै खुसी छु, ठिक छु म।
जे होस् जिन्दगी दुःख सुख चलाइराख्नु भएको छ।
हजुर हजुर
एउटा कुनै गीत सुन्ने, अब किनभने तपाईँ अब गायिका बन्न चाहनुहुन्छ, अब दर्शक श्रोताले हेरिराख्नु भएको छ, अब बहिनीको आवाज कस्तो लाग्छ तपाईँहरूले, अब यदि तपाईँले रेकर्ड गराउन सक्नुहुन्छ भने पनि बहिनीलाई गराउन सक्नुहुनेछ, अथवा यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर तपाईँहरूले साथ सपोर्ट गरिदिनु होला। बहिनी एउटा कुनै गीत सुन्ने
हजुर हुन्छ।
सुनाउँ है।
लाग्यो दाग जाँदैन धोएर, जाँदैन धोएर, भन्छौ भन्छौ तिमी नहिन रोएर, मनमा गहिरो घाउ छ के गरौँ, लाखौँ लाखौँ कोसिस गरे नि बिर्सन, तिम्रै झल्को आउँछ के गरौँ, लाखौँ लाखौँ कोसिस गरे नि बिर्सन, तिम्रै झल्को आउँछ के गरौँ।
नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ। सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायत सम्पूर्ण फर्निचरका सामानहरू। नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ।